जस्तो कञ्चन हिमालबाट बगिरहेको नदी सुरुवातमा पवित्र हुन्छ, कञ्चन हुन्छ, सफा हुन्छ, तर बग्दै जाँदा बीचमा विभिन्न अवयवहरूले त्यो कञ्चन नदीको पानीलाई प्रदूषित बनाइदिन्छ, विकारयुक्त बनाइदिन्छ। त्यसरी नै जब हामी जीवनका अवयवहरूमा बहँदै जाँदा हामीलाई विभिन्न अवयवहरूले, बीचमा विभिन्न संस्कारहरूले हाम्रो पवित्र आत्मालाई प्रदूषित बनाइदिन्छ, दूषित बनाइदिन्छ र जीवन घनघोर दुःखमय, सङ्कटमय बन्न जान्छ। किनभने आत्मामा जीवनका यात्रामा विभिन्न संस्कारहरू, विकारहरू भरिँदै जान्छ। प्रदूषित बनिसकेपछि त्यसलाई जबसम्म स्मरणीय अथवा ईश्वरीय ज्वालाले, ईश्वरीय स्मरणले, ज्वालास्वरूप स्मरणले हामी ईश्वरको यादमा तपाउँदैनौँ, तबसम्म ती संस्कारहरूले जरा गाड्छ हाम्रो आत्मामा र हामीलाई दूषित बनाइदिन्छ। त्यसकारण त्यो दूषित आत्मालाई हिमालको पानी जस्तै कञ्चन सफा स्वच्छ बनाउनको लागि, पवित्र बनाउनको लागि एकमात्र विकल्प परमात्मा भगवानको ज्वालास्वरूप स्थिति स्मरण नै हो। र त्यो ईश्वरीय स्मरणमा टिकेर हामीले हमेसा ती दूषित संस्कारलाई, विकारहरूलाई हामी सफा गर्न सक्छौँ, जलाउन सक्छौँ। त्यसकारण हमेसा हामी ईश्वरीय स्मरणमा रहने गर्नुपर्छ। ओम शान्ति।